भुन्टीमाथि भएको अपहेलनाको बदला सुकुमायाले यसरी लिइन्। सुकुमाया अब कोहीसँग नडराउने र भुन्टीलाई न्याय दिलाएरै छोड्ने भन्ने पूर्ण प्रतिबद्धता भुन्टीमाथि जाहेर गरिरहेकी छिन् र जसरी हुन्छ भुन्टीलाई अब न्याय दिलाएर भुन्टीले पाउनुपर्ने हक र अधिकार त्यो मान्छेबाट पाएर जसले भुन्टीलाई यो ठाउँमा पुर्यायो र यति धेरै यातनाहरू दियो, यिनीहरूको अन्त्य गर्नलाई सुकुमायाले पुलिस कहाँ बुझाउने ठुलो प्लान बनाउँदैछिन् र यिनीहरूको अब अन्त्य हुन केही समय लाग्नेवाला भने छैन, धेरै टाइम लाग्नेवाला भने छैन। र उता भूमिकाको पनि हालत खराब भइसकेको छ। विगतमा जसरी भुन्टीलाई हेप्नु र चेप्नु र जसरी हुन्छ भुन्टीलाई गलत देखाउनु निकै ठुला प्रयासहरू गरिरहेकी हुन्थे आमासँग मिलेर र अहिले त्यो जो घरमा बिहे गरेर गएकी छिन् त्यो घरमा पनि उसलाई त्यस्तै खालको व्यवहार उसले जसरी गरेकी थिए त्यसरी नै व्यवहार गरेको देख्दा छाँगाबाट खसेझै भएकी छे र आमाको काखमा अर्थात् अङ्गालोमा बाँधिएर रोइरहेकी छे र यथार्थ कुरा सुनाउँदैछे र सारा कुरा सुनाउँदै गर्दा बुढाले यथार्थ सुनिरहेकै हुन्छ र त्यो सारा सुनिसकेपछि बुढाले भन्छ उसलाई, आमाको अगाडि गएर हात सुमसुम्याउन थालेपछि सासु आमा त्यहाँबाट लाजले बाहिर निस्किन्छन् भने आफ्नी श्रीमतीलाई ढोका बन्द गरेर आइन्दादेखि तैँले मेरो घरको कुरा यता खोलिस् भने तेरो जिन्दगी नर्क बनाइदिन्छु भनिसकेपछि भूमिकाको होस उड्छ। श्रीमानले पनि साथ नदिनु र परिवारले पनि बारम्बार शब्दै पछि झापट हान्नु निकै ठुलो यातनामा भने भूमिका छिन्, तर त्योभन्दा धेरै यातना भने भुन्टीलाई विगतमा दिइसकेको छ र भुन्टीले कसरी टिकिन् होला, कसरी सहिन् होला भन्ने कुरा उनले अब महसुस गर्नेछिन्। यस्ता यस्ता काण्ड मचाएकी थिइन् कि जुन बेलामा आफू घरको धेरै पढे लेखेको र अप्सरा भन्दा कम छुइनँ र धनी परिवारकी छोरी हुँ भन्दै धम्क्याउने भूमिकाको भने अब मरुतन्य भएको छ जिन्दगी र उनले अब कसरी जीविकोपार्जन गर्छिन् र आफ्नो परिवारसँग कसरी मिलेर गरी खान सक्छिन् भन्ने कुराको टुङ्गो पत्तो छैन। तर यता भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीले गलत गरिन् भनेको कुरा कसैले लगाउँदा विश्वास गरेर भुन्टीलाई धोका दिने पुनः पनि प्लान बनाउँदैछन् र जसरी हुन्छ भूपेन्द्रको पनि एकचोटि जेरीसँग विवाह हुनुपर्छ र नाङ्गेझार भएर त्यहाँबाट कुटाइ खाएर निस्किसकेपछि भूपेन्द्रको पनि हालत भूमिकाको जस्तै भएपछि बल्ल भूपेन्द्रले महसुस गर्नेछन् कि आफूले माया गरेको श्रीमतीले भन्दा र भुन्टीलाई दुःख दिनु सबैभन्दा ठुलो गल्ती भयो भनेर गल्ती स्वीकार्न पक्का पनि पर्नेछ। र यति धेरै दुःख दिएको बदलामा भूपेन्द्रले पनि दुःख भने पाइसकेका हुन्, तर भूपेन्द्रका दिमागमा कहिले पनि भुन्टीप्रति माया पलाएन। क्षणिक माया पलाउँछ र कसैले केही भन्ने बित्तिकै उसले गरेको माया त्यहीँ अन्त्य हुन्छ। आखिर किन भुन्टीले यति धेरै माया गर्दा गर्दै पनि भूपेन्द्र किन अरूको कुरा सुनेर यसरी भुन्टीलाई गलत सोचिरहेका छन्? अब यिनीहरूको सम्बन्ध कहिलेसम्म नराम्रो भइरहने हो थाहा छैन। तर अब सुकुमाया त्यो ठाउँमा पुगिसकेपछि यथार्थ प्रमाणसहित यिनीहरूको पर्दाफास गरेपछि पक्का पनि भूपेन्द्रले माफी माग्नेछन् भुन्टीसँग। तर माफी माग्नुभन्दा अघि भुन्टीलाई त्यो ठाउँमा नदेखेपछि भुन्टी कहाँ गई भनेर खोज्नुपर्ने हुनेछ र भूपेन्द्र पागल झैँ बनिसकेका हुनेछन् त्यो बेला र बल्ल थाहा पाउनेछन् भूपेन्द्रले भुन्टीप्रतिको माया कति धेरै थियो र भुन्टीले कति धेरै माया गर्थिन् भन्ने कुराको महसुस उसलाई हुनेछ। श्रिया र जेरीले भुन्टीलाई अपहरण गरेर घनाघोर जङ्गलमा पुर्याएका रहेछन्, तर यो कुरा सुकुमायाले पहिला नै थाहा पाइसकेकी रहेछिन् र सुकुमायाले उनीहरू दुवैजनालाई अथवा जेरी र श्रियालाई नै जेल पठाइन्। पुलिस पनि तुरुन्तै आयो, सारा प्रमाणसहित भुन्टी कहाँ गइन् र कसले अपहरण गर्यो भन्ने कुरा यथार्थ देखाउँदै श्रिया र जेरीलाई जेल पठाइयो र पुलिस अहिले अनुसन्धान गरिरहेको छ। र यता भुन्टी भने जङ्गलमा छटपटाइरहेकी छिन्। जङ्गलमा भुन्टीलाई बचाउन अब सुकुमाया जाँदैछिन् र सुकुमायालाई देखेपछि ती गुन्डाहरू पनि अवश्य भाग्नेछन्, किनकि सुकुमाया यस्तो एउटा पात्र हो जुन कसैले कसैसँग लड्नै सक्दैन र ऊ न्याय कसैको न्यायका लागि।
मैले यो सारा कुरा नभनेकी हुँ भन्दै भूपेन्द्रलाई सुनाइरहेकी हुन्छ। तर अझ अब भुन्टीलाई कसरी बचाउने र कसरी त्यहाँबाट फर्काउने भन्ने कुरामा सुकुमायालाई पनि निकै ठुलो समस्या भने परिरहेको छ। टोकले र यता भुवन भने सहर सहरमा खोजिरहेका छन् र भुन्टी कहाँ गइन् थाहा छैन। एक्कासी भुन्टीलाई बेहोस भएको बेला पहिला आफ्नो मालिकनी जुन घरमा भुन्टी पहिलोचोटि काठमाडौँ आएर काम खोज्ने क्रममा जुन घरमा आफ्नो छोरीलाई जत्तिकै माया गरेर राखेकी साउनी थिइन्, उसै साउनीलाई सपनामा अर्थात् बेहोस भएको अवस्थामा देखिरहेकी थिइन् र निकै खुसी भएर बिउजिँदा आफू कसैको बन्धनमा अर्थात् कसैले जबरजस्ती अपहरण गरेर रुखमा बाँधिरहेको भए पाउँछिन् र भुन्टीलाई पनि अचम्म लाग्छ, म यहाँ कसरी आएँ र कहाँबाट कसले ल्यायो भन्ने कुरा उसलाई टुङ्गो पत्तो हुँदैन र अब यहाँबाट म कसरी बचेर जाउँ र म कसरी यहाँबाट फर्किन्छु भन्ने कुराको टुङ्गो पत्तो नभएकी भुन्टी एक्कासी आफ्नी मितिनी सुकुमायालाई अगाडि देखेपछि खुसीको सीमा रहँदैन। अब तिमीहरू गुन्डाहरूको अन्त्य हुनेछ भन्दै सुकुमायालाई देखेपछि उल्टै भुन्टीमाथि जोस आउन थाल्छ। के साँच्चीकै भुन्टीले विगतमा आफूलाई सहर आएको बेलामा काम दिने साउनी भेटेकै हो त? आमा र बाले जत्तिकै माया गर्ने साउनीले भुन्टीलाई धेरै पटक उद्धार गरेकी थिइन् र धेरै पटक सहयोग पनि। के साँच्चीकै त्यही साउनी अहिले भुन्टीकै अगाडि आइपुगेकी हुन् त? यता दाजु र जेठाजु भने भुन्टीलाई खोज्न निकै दौडधुप गरिरहेका छन् र उता जेरी पनि। जेरीले भेटाई भुन्टीलाई भने सिद्ध्याउने निकै ठुलो प्लान बनाएर अघि बढिरहेकी र यता आफ्नै दाइ टोकले र भुवन भने भुन्टीलाई भेटेर यथार्थ कुरा बुझ्ने प्लानमा छन्। त्यति धेरै सङ्घर्ष गर्नुभन्दा पहिला त्यो केटासँग कन्ट्याक्टमा ल्याएर यथार्थ कुरा बुझेर वास्तविकता के भएको हो भन्ने कुरा उनीहरूले खोल्न सकेको भए पनि आज सबै कुरा बाहिर आउँथ्यो। तर भुन्टीलाई खोज्न जरुरी थियो कि भुन्टीले नराम्रो कदम उठाउलिन् कि भन्ने उनीहरूलाई निकै ठुलो डर छ र भुन्टी कहाँ छिन् र के गर्दैछिन् भन्ने कुरा उनीहरूलाई अहिलेसम्म अत्तो पत्तो छैन। आखिर भुन्टी कहाँ गइन् त र के गर्दैछिन् त? आखिर अन्तिममा कसरी पुरानै घरकी साउनीलाई विदेशमा भुन्टीले भेटेको कुरा आयो र के भएर कुन तरिकाले त्यो कुरा ल्याइयो भन्ने कुरा भुन्टी कतै कहीँ बेहोस भएर सपना देखिरहेकी त छैनन् र भुन्टीलाई कतै अप्ठ्यारो परेको त छैन, कतै भुन्टी विदेश जाने तयारीमा त छैनन्, त्यो पनि हुन सक्छ। तर यो सारा कुरा सुकुमायाले थाहा पाउनु हो भने आजको भोलि यिनीहरूको अन्त्य हुने थियो। तर सुकुमायालाई किन यिनीहरूले भन्न मानिरहेका छैनन्? अर्थात् टोकलेले त कमसेकम आफ्नै मित बहिनीलाई भनेर यथार्थ कुरा सुनाउनु पर्थ्यो र भुन्टी ठुलो समस्यामा परेको र आपद विपदमा भएको कुरा सुनाउनु पर्थ्यो। तर यिनीहरूले यति चाँडै र यति सजिलै छोड्लान् जस्तो लागेको भने छैन। यिनीहरू अब गुन्डाकी छोरी न त परी, भूपेन्द्रको त त्यो हालत बनाइदिए भने भुन्टीलाई त्यो हालत बनाउन कुन चाहिँ ठुलो कुरा हो र? त्यसले अब जे पनि गर्न सक्छ जेरीले, त्यसमा अझ श्रेयाको साथ पाइरहेकी छे। र यता भूमिकाको भने जिन्दगीमा पहिलो पटक बिहे गरेँ तर यति धेरै ठुलो अन्यायमा परेँ भन्दै हिँडिरहेकी छे। विगतमा भुन्टीमाथि गरेको अन्याय र अत्याचारले सीमा नागेको थियो। त्यतिखेर भुन्टी पनि कसैकी छोरी हो र कसैकी छोरीलाई हाम्रो घरको बुहारी बनाउँदैछौँ भन्दाखेरि विचार पुर्याउनु पर्थ्यो। तर यिनीहरूले त उल्टै भुन्टीलाई नोकर भन्दा बढी सजाय दिएका थिए र यातनाहरू दिएका थिए। नोकरलाई पनि कसैले यति धेरै यातना दिँदैन थियो होला, तर त्योभन्दा बढी भुन्टीलाई यातना दिएर राखेका थिए यिनीहरूले। त्यो दिन आज आफ्नै जिन्दगीमाथि फर्किँदै गर्दा र बुढाले पनि निकै ठुला ठुला शङ्काहरू गर्दै गर्दा तेरो जिन्दगी नर्क बनाइदिन्छुसम्म भन्दा भूमिकाको बोली फुटेको छैन। गल्ती भूमिकाबाट धेरै पटक भएको छ। यो यथार्थ कुराहरू सुन्यो र थाहा पायो बुढाले भने डिभोर्स पक्का हुन्छ भन्ने कुरा विश्वास छ। सुकुमाया एक्कासी पुलिस लिएर पुगिन् भूपेन्द्रको घरमा। धेरै पटक भूपेन्द्रको अन्याय र अत्याचारमा परेकी भुन्टीलाई न्याय दिलाउनको लागि र भूपेन्द्रलाई सजाय होस् भन्नका लागि सुकुमायाले पुलिस लिएर पुगेकी हुन् र तुरुन्तै सारा प्रमाणसहित सुकुमायाले देखाएपछि भूपेन्द्रलाई समाएर पुलिस चौकीतिर लिएर गए र त्यति नै श्रिया र जेरीको भने होस उड्यो। आखिर यो भुन्टीसँग अनुहार मिल्ने मान्छे को रहेछ? हामीले त कहिले पनि देखेका थिएनौँ र यति धेरै प्रमाणसहित यो केटी कसरी यहाँ आए र यो को रहेछ भन्ने कुरा उनीहरूले अन्दाज लाउन पाउँदा नपाउँदै भुवनभित्रबाट बाहिर निस्किन्छन् र भुवनले यथार्थ कुरा सुनाउँछन्। यी भुन्टीकी मितिनी हुन् र यिनको पहुँच मन्त्रीहरूसँग सम्म पनि छ र तिमीहरूले जति पनि दुःख दिएका छौ भुन्टीलाई, भुन्टीले यथार्थ कुरा उसलाई सुनाइन् भने तिमीहरूको पनि जिन्दगी जेलमै सडिनेछ भन्दै भनेपछि उनीहरूको पनि होस उडेको हो र उनीहरूले अब भुन्टीसँग माफी माग्नु से बाहेक अरू कुनै विकल्पै थिएन। र जेरीले त अझ आफू सौता बनेर त्यो घरमा आइसकेको जस्ता कुराहरू गरिसकेपछि अझ बिहे भएर बेदर्ता सबै भइसकेका मिल्नेका जोडीहरूलाई छुटाएर ऊ सौता बनेर भित्रिन खोज्नु सबैभन्दा ठुलो अपराध मानिन्थ्यो र अब तिम्रो हालत के हुन्छ थाहा छैन र म यथार्थ कुरा सुकुमायालाई भनिदिन्छु भन्दै भुवन अगाडि बढेपछि भुवनकी श्रीमती श्रिया र जेरीले माफी मागेर अबदेखि हामी कहिले यस्तो काम गर्ने छैनौँ र सधैँ भुन्टीलाई सपोर्ट गर्नेछौँ र भुन्टीलाई खोजेर हामी फिर्ता लिएर आउनेछौँ र यथार्थ कुरा भूपेन्द्रलाई पनि भनेर सम्झाउनेछौँ र भुन्टीबाट गल्ती केही भएको छैन र सबै हामीले चालेका नकारात्मक कदमहरूले गर्दा आज उनीहरू बीचको सम्बन्ध टुट्न गएको हो। भूपेन्द्र त्यो अवस्थामा हुँदाखेरि भुन्टीले गरेका सेवाहरू देख्दा उनीहरूलाई दया लागेर आउँछ र उनीहरू अब सुध्रिने र कहिले कसैलाई पनि नराम्रो नगर्ने उनीहरूको कुरा हुन्छ। तर किन मान्थे र भुवनले सधैँ 12 वर्ष कुकुरको पुच्छार ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै उनीहरूलाई जति सुधार्न खोजे पनि कहिले सुध्रिनेवाला भने उनीहरू होइनन् र उनीहरूलाई जसोतसो अब कानुनको कटघरामा उभ्याउनु नै सबैभन्दा ठुलो सुधारको बाटो देख्छन् भुवनले र उनीहरूलाई अब एकपटक चेताउनको लागि मात्र भए पनि जेल पठाउनुपर्छ भन्ने विश्वास लाग्छ उसलाई। र भूपेन्द्र जेल जाँदा ऊ त्यति दुखी थिएनन् र श्रीमतीहरू पनि जेल जाँदा त्यति दुखी थिएनन्, तर बुहारी भुन्टी घरमा नहुँदा निकै दुखी थिए। र उता भूमिकाको पनि हालत भएको छ। बिहे गरेको केही समय पुग्दा नपुग्दै रामधोलाई भेट्न थालिसकेपछि ऊ त्यो घर छोडेर माइत भाग्ने तयारीमा छिन्। तर माइत भाग्दै गर्दा पनि आमाजु दिदीले बारम्बार समाउँदै ल्याउँदै कुट्दै राख्दै गरिरहेकी छिन् र अब विगतमा भुन्टीलाई जसरी दुःख दिएको छ त्यसरी नै उसको पनि अबको जिन्दगी चल्नेछन् र उसले जसरी भुन्टीलाई दुःख दिएकी थिए त्यसरी नै उसले पनि दुःख पाउनेछ र किन भुन्टीलाई विगतमा त्यति धेरै दुःख दिएछु नि भन्ने रियलाइज जबसम्म हुँदैन तबसम्म आमाजु दिदी र सासूको हातबाट कुटाई भेटिरहनेछ। पुनः पनि भुन्टीमाथि निकै धेरै अन्याय र अत्याचार भयो भन्ने कुरा थाहा पाएपछि सुकुमाया पुगिन् सहर। भुन्टीलाई न्याय जसरी पनि दिलाउँछु र भुन्टीले पाउनुपर्ने हक र अधिकार दिलाएरै छोड्छु र भूपेन्द्रका सारा परिवारलाई ठेगान लगाउँछु भन्दै सुकुमाया सहर गएकी हुन्। सहर पुग्दा भुन्टीलाई खोज्न निकै गाह्रो भयो। जुन ठाउँबाट भुन्टी निस्किएर गएकी थिइन् त्यो ठाउँ सबै खोज्दासम्म पनि सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई भेटिनन् र उता टोकले पनि यथार्थ सारा कुरा सुनिसकेपछि भुन्टीलाई खोज्न सहर चोक बजार सबैतिर दौडिरहेका थिए, कहीँ भेटेका थिएनन्। अब सुकुमायाले लगाइन् अर्को आइडिया, यिनीहरूकै कारण भुन्टी यो घरबाट हराएकी हुन् भने भुन्टी यही घरमा चाहिन्छ भनेर अब पुलिस केस गरिन्छ, ज्यान मुद्दा लगाइन्छ र यिनीहरूको अन्त्य कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ भन्दै भुन्टीलाई खोज्न पुलिसको जिम्मा लगाइन्छ र पुलिसको जिम्मा लगाइसकेपछि भुन्टी बल्ल तल्ल भेट हुन्छन्, तर निकै समस्या भएको अवस्थामा आफू बिरामी थिइन्, त्यसमाथि पनि यो अवस्थामा घरबाट निस्किएकी थिइन् र कसरी निस्किन् र कहाँबाट निस्किन् र कसले निकाल्यो भन्ने कुरा पनि भुवनले यथार्थ भनिदिएका थिए सुकुमायालाई। मेरै श्रीमती र यो केटी र भूपेन्द्रकै कारण आज सुकुमाया बुहारीले घर छोडेकी हुन्। यति इमान्दार र असल बुहारी मैले कहिले पनि पाउँदिनँ, तर यिनीहरूकै कारण आज मेरी सोझी र इमान्दार बुहारीमाथि निकै ठुलो अन्याय भएको छ। सुकुमायाज्यू, तपाईँले जस्तो सजाय दिन चाहनुहुन्छ त्यस्तै दिन सक्नुहुन्छ, त्यो तपाईँको इच्छा। र तपाईँले आफैले भन्दा पनि कानुनी रूपमा यिनीहरूलाई ठिक लगाउन निकै ठुलो सजाय दिलाएर छोड्नुहोला। मैले आफै दिलाउन बारम्बार खोजेँ तर सकिनँ। अब आश सिर्फ तपाईँको र असल बुहारीलाई अर्थात् मेरी प्यारी बुहारी भुन्टीलाई घर फर्काइदिनुहोला। ऊ हाम्रो एउटा यति इमान्दार र असल खम्बा हो जुन खम्बा हामीले सधैँ पूजा गर्ने गर्छौँ र त्यो कसै कसैलाई मन नपर्न सक्छ र मन परिरहेको पनि थिएन। र हामी त सधैँ भुन्टीको खुसी चाहन्थ्यौँ, तर भुन्टीलाई यसरी दुःख दिएर निकाल्छन् होला भन्ने सोचेको थिएँ, तर यिनीहरूले निकै दुःख दिएर निकालेछन्। यो कुरा मलाई पनि थाहा थिएन। म त गाउँ गएको थिएँ। गाउँबाट फर्केर आउँदा यहाँ भुन्टीलाई नदेख्दा भुन्टीको फोन तलास गरेँ र मैले कतै भुन्टीलाई पाइनँ र टोकले भाइसँग पनि भेट भएको थियो र उसलाई यथार्थ कुरा सुनाए भन्दै हुन्छन्। र भुन्टी निकै दुःखमा छिन् भने यता भूपेन्द्र बौलाइरहेका थिए। तर जब भाउजूको कुरा सुनेर भुन्टीले अन्तै रात बिताएर आएकी हुन् भन्ने कुरा थाहा पाएपछि भूपेन्द्र निकै बाङ्गिएका भने पक्कै हुन्। तर सोझी भुन्टी त्यो दिन बिरामी भएर हस्पिटलको बेडमा छटपटाइरहेकी थिइन्, न त कुनै केटासँग होटल गएकै हुन्। तर यति साह्रै सबै कुरा थाहा पाउँदा पाउँदै र मरिसकेको मान्छेलाई यो अवस्थासम्म ल्याउँदा भुन्टीले निकै दुःख र स्याहार सुसार भने भूपेन्द्रलाई गरेकी थिइन्। तर भूपेन्द्रले दिएको रिजल्ट भने यस्तो घिनलाग्दो थियो कि जुन सहनै सकिँदैन।
विगतमा भुन्टीलाई जसरी दुःख दिएकी थिए भूमिकाले, त्यसरी नै भूमिकासँग साउ ब्याजै फर्किएको छ। भुन्टी अझै पनि आफ्नो सङ्घर्ष गरिरहेकी छिन् भने भूमिकाको भने अब यस्तो बिजोक हुँदैछ थाहा नै छैन। जुन कुरा आफ्नै आमाजु दिदीबाट शब्द शब्दमा झापट खाइरहेकी छिन् भूमिकाले। आखिर भूमिकाले विगतमा भुन्टीलाई आमा छोरी मिलेर गरेको त्यो व्यवहार देख्दा त अझ पनि यो त कम भयो। बिचरी सोझी भुन्टीमाथि उनीहरूले गरेको अन्याय र अत्याचारको सीमा नागिसकेको थियो। त्यति गरेर पनि उनीहरूलाई चित्त बुझेको भने थिएन। गर्भवती भएकी भुन्टीको पेटको बच्चासम्म मारेर भुन्टीलाई पागल झैँसम्म बनाउन पुगेका थिए। तर भुन्टीले आफूलाई सम्हाल्दै र सम्हालिँदै यथार्थ कुरा भूपेन्द्रले पनि थाहा पाइसकेपछि भुन्टीलाई निकै साथ दिएर आएका थिए। तर अहिले पछिल्लो समयमा भुन्टीलाई सहर लगेर गइसकेपछि भूपेन्द्रले गर्ने व्यवहार भनेको एकदमै कडुवा खालको भइरहेको छ। किनकि आफ्नी श्रीमती घरमा हुँदाहुँदै बाहिर केटी खेलाइरहने र भुन्टीलाई दुःख दिने काम भने भूपेन्द्रले गर्दै आएकै थिए। तर त्यही बाहिर केटी खेलाउँदाकै नतिजा हो अहिले आफू निकै ठुलो तनावमा व्हिलचेयरमा हिँड्नु परेको। आफू साँच्चै भन्ने भने राम्रोसँग बोल्न पनि नसक्ने र हिँड्न पनि त्यो अवस्थामा अहिले भूपेन्द्र छ। त्यस्तो अवस्थामा हुँदा पनि आफ्नी श्रीमतीको बारेमा नराम्रै सोचिरहेका छन्। आफ्नी भाउजूले सत्य कुरा लाइराखेकी छे या गलत भन्ने कुरा पनि छुट्याउन नसकेर भुन्टीलाई नै दोष भने दिइरहेका थिए। आखिर भुन्टीले गल्ती गरेकी त थिएनन्, तर पनि उसले सधैँ किन भुन्टीलाई नराम्रो र मान्छेहरूले भनेको कुरालाई विश्वास गर्ने काम गर्छन्? आखिर भुन्टीमाथि किन जहिले अपहेलना र ज्यादती भइरहन्छ? आखिर भुन्टीले उनीहरूको के खाइदिएकी थिइन् र सोझी र इमान्दार भुन्टीमाथि सधैँ किन यसरी उनीहरू सारा परिवारै लागि पर्छन्? बल्ल बल्ल सासू र नन्दको हेपाई सहँदा सहँदा बल्ल बल्ल फुर्सद पाएकी भुन्टी अहिले आफ्नै जेठानी दिदीबाट अपहेलित हुनु परेको छ र जेठानी दिदीले जे जे भन्यो त्यही त्यही मानिदिनु पर्ने र उसको ऊ मालिक र भुन्टी नोकर भइदिए उसलाई खुसी हुने। तर भुन्टीले आफ्नो श्रीमानको स्याहार सुसार गरेको देख्दा उसलाई जलन हुने र रिस उठ्ने र उसको आफ्नो श्रीमान अर्थात् भुवनले पनि भुन्टीलाई नै सपोर्ट गरिरहेको देख्दा अझ धेरै जल्ने। कतिसम्म नकारात्मक सोच्न सके कि त्यो स्त्रीले पनि। आखिर भुन्टीले के बिगारेको थियो र? अब यिनीहरूलाई एउटा कुरा त थाहा छैन, जब यिनीहरूले जे जे गरिरहेका छन् यसको साउ ब्याजसम्म उठाउनलाई सुकुमाया सहर आएपछि उठाउने छिन् र यिनीहरूले बुझेका छैनन् सुकुमायासँग कतिसम्मको पावर छ र सुकुमाया को हो भन्ने कुरा। र भुन्टीलाई हेपेर भुन्टीको ठाउँमा सुकुमाया आएर बस्दिनु हो भने यिनीहरूको अन्त्य तुरुन्तै हुने थियो।